हेलो साथीहरू, आज चाहिँ मैले दिउँसोको खाजामा चिउरा अन्डा भुटेको थिएँ। हरियो खुर्सानी काटेर राखेको, कति धेरै पिरो भएछ। अहिले चाहिँ टाइम ठ्याक्कै 4:30 भइसकेको छ। घाम खासै लागेको छैन, चिसो मौसम सुरु भइसकेको छ। यो मेरो घरमा भएको कुखुरा पनि जुधेरै हैरान लाउँछ, यिनीहरूलाई नै दाना पानी गर्नुपर्ने बेला भइसकेको छ। सबैभन्दा पहिले चाहिँ म दिउँसो धोएर सुकाएको लुगाहरू चाहिँ सुकिसकेको छ। सबैभन्दा पहिले चाहिँ म लुगा उठाउनुतर्फ लागेँ। त्यसपछि चाहिँ म एकछिन भए पनि हिँड्नु पर्यो भनेर म चाहिँ मासतिर, घर मासतिर, रोडतिर निक्लिँदैछु। अलि माथिसम्म पुगेर आउनु पर्यो भनेर उक्लिँदैछु म चाहिँ। उक्लेर हेर्दा त अँध्यारो हुन लागे जस्तो लाग्यो। अनि अब एक्लै धेरै माथिसम्म के जानु भनेर म चाहिँ यतै घरतिरै बरु बिस्तारै बिस्तारै हिँड्छु भनेर यताउता हिँड्न लागेँ। यतै बिस्तारै बिस्तारै हिँड्यो भने पनि एक्सर्साइज त भइहाल्छ नि भन्ने जस्तो लाग्यो। अनि म हिँड्दैछु यताबाट उता, उताबाट यता ओहोरदोहोर गर्दैछु। एकछिन एकछिनमा एकछिन दुई तिनचोटि ओहोरदोहोर गरेँ। अनि त्यसपछि अब भयो होला भनेर म चाहिँ फेरि तलतिरै झर्न लागेँ। अरू कामहरू नि बाँकी छ। अलि अँध्यारो नै हुन लागिसकेको भएर म चाहिँ सबैभन्दा पहिले आएर बत्ती बाल्नतिर लागेँ। तल्लो तलाको बत्ती बालिसकेर म चाहिँ फेरि माथि उक्लिँदैछु। माथिल्लो तलाको पनि बत्ती बालिदिनलाई। बाहिरभित्र अँध्यारो भइसकेको छ। बाहिर उज्यालो देखिए पनि भित्र चाहिँ अँध्यारो नै भइसकेको छ। बत्ती बाल्ने काम सकिसकेपछि म भर्याङबाट फेरि एक दुईचोटि एक्सर्साइजको लागि भए पनि तलमाथि तलमाथि गरि नै रहेँ। अनि धेरै छिटो छिटो गर्न त सक्दिनँ, बिस्तारी बिस्तारी आफूले सकेसम्म ओहोरदोहोर गर्दैछु। झन्डै तिन चारचोटि ओहोरदोहोर गरिसकेपछि अब चाहिँ मलाई एक्सर्साइज पुग्यो भनेर म चाहिँ भान्सातिर गएर दुध तताउन थालेँ। दुधको तर चाहिँ मलाई एकदमै मनपर्छ, अनि त्यही भएर अगाडि नै निकालेर खान्छु म चाहिँ। अनि दुध हर्लिक्स मिसाएर खानु पर्यो भनेर म चाहिँ खान थालेँ। दुध हर्लिक्स चाहिँ मलाई एकदमै मनपर्छ। दुध हर्लिक्स खाइसकेपछि चाहिँ म बेलुकाको खानाको तयारी गर्न थालेँ। बेलुकाको खानाको तयारी सँगसँगै बाबुलाई होमवर्क गराउन पढाउन पनि थालेँ एकछिन। अब चाहिँ 9 बज्न थालेछ भनेर हामी खाना पनि खान थाल्यौँ। बेलुकाको खानामा चाहिँ कुखुराको मासु र मैले रायोको साग पकाएको थिएँ, एकदमै मिठो भएको थियो। त्यसको 10-15 मिनटपछि चाहिँ मैले आइरन क्याल्सियम लिएँ। अब चाहिँ म आफ्नो बेडमा आइसकेको छु, निन्द्रा पनि लागिसकेको छ। ओके, गुड नाइट साथीहरू। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। Okay, bye bye, see you.